जय भोलेनाथ, जय शम्भु। २०८२ सालमा 7 राशिहरू मालामाल बन्दैछन् भने अन्य 5 राशिलाई भने सङ्कट बनेको छ। कुन राशिलाई कस्तो खालको सङ्कट छ, कुन राशिलाई कस्तो खालको पीडा छ, म सबैको बारेमा जानकारी दिन श्री गुरुदेव उपस्थित भइसकेको छु र हजुरका अन्य जिज्ञासाहरू पनि छन्, ती जिज्ञासाको बारेमा पनि यो भिडियोमा सकेसम्म म निष्पक्ष रूपमा हजुरका लागि छलफल गर्नेछु। कुन कुन राशि हुन् त 7 राशिहरू जो मालामाल बन्दैछन्, कुन कुन राशि हुन् त 5 राशिहरू जो पीडामा पर्दैछन्, त्यसैको बारेमा विशेष चर्चा आउनु सुरु गरौँ ढिला नगरिकन। यो राशिफल मैले सूर्य पञ्चाङ्गको आधारमा भन्दैछु। सूर्य पञ्चाङ्गमा लेखिएका कुराहरू र आफूले गरेका केही भविष्यवाणीहरूको आधारमा म हजुरका लागि सबै चिजहरू बताउनेछु। आशा छ यो भिडियो हजुरलाई धेरै मन पर्नेछ है त। अब यहाँनिर हेर्नुहुन्छ भने २०८२ सालको एउटा अलि पीडित राशि छ। त्यो राशिको नाम चाहिँ मीन राशि नै रहनेछ। मीन राशि किन रहन्छ त पीडितमा भन्दाखेरिमा चाहिँ वर्षभरि मध्य साढे साती दशा छ। साढे साती हुनु भनेको झुटो आरोप लाग्नु हो, काममा बाधा हुनु हो, धनको नाश हुनु हो, अशान्ति हुनु हो, अनेक प्रकारका समस्याले गाल्नु हो। यसको तात्पर्य भनेको चाहिँ मीन राशि बर्बादै हुन्छ, कंगाले हुन्छ भन्ने चाहिँ होइन, तर हजुरको शनि अशुभ छ। शनि भनेको न्याय र कर्मको देवता हो। न्याय नमिल्न सक्छ, अन्याय हुन सक्छ भन्ने कुराहरू रहेका छन्। सकेसम्म हजुरले शनिको उपाय गर्नु। शनिको लागि सबैभन्दा बेस्ट उपाय भनेको हनुमान चालिसा पाठ गर्ने, शनिबार व्रत बस्ने। मैले यहाँनिर सातमुखी रुद्राक्ष पनि राखेको थिएँ अर्को भिडियोमा, यहाँ पनि राखेको छु। ओरिजिनल सातमुखी रुद्राक्ष चाहिँ धारण गर्न सक्नुहुन्छ गुरुदेवहरूबाट मन्त्र विधि गरेर है त। त्यो हजुरले उपाय गर्न सक्नुहुन्छ र सकेसम्म ऋणमा काम नगर्नुहोला, ठुलो लगानी नगर्नुहोला, हजुरलाई अलि धेरै सङ्कट छ। यसै प्रकारबाट अर्को अलि धेरै सङ्कटमा पर्ने राशि भनेको चाहिँ कुम्भ राशि पनि एक हो। किन भन्नुहुन्छ भने वर्षभरि अन्त्य साढे साती छ। हजुरलाई पनि शनिको अशुभ प्रभाव छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, यस्ता खालका गडिला समस्याहरू हजुरका लागि रहन सक्छन्। त्यही भएर हजुरले यी चिजहरूमा ध्यान दिँदै शनिको उपाय गर्ने, शनिबार हनुमान चालिसाको पाठ गर्ने, शनिबारको व्रत बस्ने, शनिदान गर्ने, अनि फेरि हजुरले चाहिँ सातमुखी रुद्राक्षलाई धारण गर्ने, यी कर्महरू गुरुदेवहरूबाट परामर्श लिएर पनि गर्नुपर्छ। हजुरको पनि 82 साल त्यति राम्रो छैन। यसको तात्पर्य सबै नराम्रो छ भन्ने कुरा होइन, राम्रा ग्रह पनि छन्, कोही केही केही न केही शुभ पनि हुनेछ। तर मुख्य भनेको हजुरले शनिलाई राम्रो बनाउनु भयो भने सबै चिज हजुरका लागि बेस्ट हुन्छ है त। यो हजुरले सोच्नु। अर्को राशि रहनेछ मेष राशि। मेष राशिलाई वर्षभरि आधे साढे साती दशा छ। 42 सालभरि झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, धनको नाश हुने हुन सक्छ। त्यही भएर राम्रो तरिकाले हजुरले पनि साढे सातीको उपाय गर्नुहोला, शनिको उपाय गर्ने, शनिको मन्त्रको जप गर्ने, शनिका अन्य उपायहरू पनि हुन्छन्। मैले भनेभन्दा धेरै गुगलमा पनि छन्, युट्युबमा पनि छन्, अन्य भिडियो मैले पनि बनाएको छु, अरू गुरुदेवले पनि बनाउनु भएको छ। उहाँहरूका सबै उपायहरू थोरै थोरै मेरा थोरै अरूका गरेर चाहिँ उपाय गर्नु। मुख्य भनेको सातमुखी रुद्राक्ष गुरुदेवबाट मन्त्र विधि गरेर चाहिँ हजुरले धारण गर्न सक्नुहुन्छ। त्यो सातमुखी रुद्राक्ष मसँग पनि छ, तर मसँग ओरिजिनल छ, 100% मन्त्र विधि गरेको सिद्ध चाँदी धागोसहित छ, हजुरले लिन सक्नुहुन्छ। वाट्सएप र भाइबरको नम्बर यहीँ राखिदिएको छु। र २०८२ सालमा अलि पीडामा पर्ने राशि भनेको सिंह राशि र धनु राशि पनि हुन्। किन भन्नुहुन्छ भने वर्षभरि अडिया शनि दशा छ। अडिया शनि दशाले झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, हैन, मन चाहिँ खिन्न हुने, मन बिग्रिने, हैन, यस्ता खालका समस्याहरू हजुरका लागि रहन सक्छन्। त्यो चिजमा पनि हजुरले ख्याल गर्नुपर्छ। आँटेका ताकेका सोचेका कामहरूमा उल्टो रिजल्ट पनि हजुरले आउन सक्छ, उल्टो रिजल्टको सामना पनि गर्नुपर्ने हुनसक्छ। हो, यस्तो खालको चिज हजुरका लागि रहन सक्छ। त्यही भएर हजुरले यी सबै कुराहरूमा राम्रो तरिकाले सावधानीपूर्वक अगाडि बढ्नु नै हजुरका लागि यो चिज चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि म हजुरका लागि बताउँछु। र सिंह र धनु राशिले शनिको उपाय गर्ने, शनिको लागि मैले अघि पनि बताएँ, शनिको लागि उपाय गर्नुहोला। र २०८२ सालमा त अब कुरा गर्नुहुन्छ भने शुभ राशिहरू जो मालामाल बन्न सक्नेछन् ती राशिहरू चाहिँ एउटा वृष हो। वृषको शनि र राहु शुभ छ। शनि र राहु शुभ हुँदा अकस्मात धन प्राप्ति, धन लाभको योगहरू हजुरका लागि बन्नेछ। हिम्मत, साहस, जोस जाँगर बन्नेछ। इमान्दारितापूर्वक काम गरेको खण्डमा एकदमै शुभ समय र लाभको समय रहेको छ, हजुरलाईका लागि राम्रो छ। अर्को मिथुन राशि पनि एक हो, सामान्य फलदायी वर्ष त रहेको छ। शनि राहु हजुरका लागि राम्रा छैनन्। शनिको लागि शनिको उपाय गर्नु, राहुको उपाय गर्नु, बृहस्पतिको उपाय गर्नु, सत्य कर्म गर्नु, ठुलो लगानी त नगर्नु, तर अकस्मात रूपमा कतैबाट धन प्राप्तिका योगहरू कुनै कुनै महिनाहरूमा चाहिँ हजुरलाई राम्रो फल प्राप्ति हुने, राम्रो शुभ फल प्राप्ति हुने, शुभ धनहरू प्राप्ति हुन सक्ने सम्भावना बनेको छ। त्यही भएर पनि हजुरका लागि धन कमाउने अवसर छ। कर्कट राशि त ब्रान्डेड राशि हो। सुरुमै हजुरका लागि बृहस्पति र केतु शुभ हुनुहुन्छ। उच्च पदको प्राप्ति, उच्च देशमा जान पाइने, माथि माथि बढ्न पाइने, माया छ भने माया अझै धेरै गाढा हुने, यस्ता खालका चिजहरू जे छ त्यसमा चाहिँ थोरै सपोर्ट हुने ग्रहले राम्रो पोजिटिभ हुने यस्तो खालको सम्भावना छ। हजुरका लागि पनि राम्रो योग बनेको छ। हजुरलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। राम्रो तरिकाले आफ्नो कर्मलाई अगाडि बढाउँदै जानुहोला। कर्कट राशिका लागि पनि शुभ छ। अर्को अब कन्या राशिको कुरा गर्नुहुन्छ भने चाहिँ शुभ फलदायी छ, तर राहु र बृहस्पति अशुभ छन्, शनि शुभ छ। राहु र बृहस्पति शुभ छन् हजुरका लागि। अकस्मात धन लाभ हुनेछ, उन्नतिका बाटाहरू चाहिँ खुल्नेछन्, तर शनि र केतु अशुभ छ। शनिका लागि चाहिँ उपाय गर्नु, शनिका मन्त्रहरू जप गर्दै शनिदेवलाई खुसी बनाउँदै अगाडि बढ्दै जानु हजुरका लागि राम्रो समय अवश्य पनि आउनेछ। हजुरका लागि पनि धन कमाउन सक्ने, मालामाल बन्न सक्ने समय चाहिँ बनेको छ। तुला राशिका लागि त एकदमै शुभ समय, बृहस्पति र शनि नै शुभ हुनुहुन्छ। अधुरा कामहरू, विगतमा भएका कुनै पनि समस्याहरूको समाधान गर्ने वर्ष हो यो। त्यही भएर पनि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय छ। धेरै कुरा नगरौँ। वृश्चिक राशिका लागि पनि केही न केही राम्रो छ हजुरका लागि। अब अडिया शनिले नै छोड्दैछ हजुरका लागि। शनि शुभ हुँदैछ, लाभको समय छ। हिम्मत साहस जोस जाँगरहरू बढ्नेछन् हजुरका लागि। थोरै धेरै लाभको समयको योग हजुरका लागि बन्दैछ। हिम्मत साहस जुटाएर अगाडि बढ्नुहोला। अर्को भनेको चाहिँ मकर राशि, जो मालामाल बन्ने राशि मध्येमा रहेको छ। मकर राशिका लागि त शनि नै पोजिटिभ हुनुहुन्छ। गरेका कामहरू, आँटेका कामहरू, ताकेका कामहरू हजुरका लागि शुभ फलदायी रहनेछन् र हिम्मत साहस जोस जाँगरपूर्वक काम गरेको खण्डमा सुनमा सुगन्ध, लाभमा लाभान्वित हुनेको समय पनि हजुरका लागि बनेको छ। चौतर्फी लाभको सम्भावना, चौतर्फी धनको सम्भावना हजुरका लागि बनेको छ। त्यही भएर पनि हजुरहरू पनि मुस्कुराउनु होला र हजुरका लागि शुभ समय रहेको छ। यो हजुरका लागि मैले बताएँ। यिनै हुन् 7 राशिहरू अब शुभ छ, 5 राशिलाई अलि गाह्रो छ। मैले उपाय पनि बताएँ, कुन राशिको समस्या के हो त्यो पनि बताएँ। र 2082 सालमा शनि धेरैको अशुभ भएको कारणले गर्दा भर्खर मैले आफै टिपेको 7 मुखी रुद्राक्ष, 8 मुखी रुद्राक्ष, 9 मुखी रुद्राक्ष, गौरीशङ्कर रुद्राक्ष अनि फेरि 12 मुखी रुद्राक्ष। हजुरलाई कुनै पनि रुद्राक्षको आवश्यकता छ, ओरिजिनल चाहिएको छ भने है, त्यो डुप्लिकेट त अरूसँग किनेको आँखाले नदेखेका तिनी थाहा भएन मलाई कस्ता हुन्, तर मैले आफै टिपेको, गुरुदेवले टिपेको, मन्त्रविधि गरेको, सिद्ध गरेको रुद्राक्ष चाँदी धागोसहित चाहिन्छ भने उपलब्ध छ है। हजुरलाई आवश्यकता छ, धारण गर्न सकियो भने धेरै राम्रो हुन्छ। रुद्राक्ष नेपालको एउटा फल हो है त, रुद्राक्ष नेपालको फल हो, हजुरले धारण गर्न सक्नुहुन्छ। मैले पनि धारण गरिरहेको हुन्छु शनिको, किनकि मेरो पनि थोरै शनि थोरै नेगेटिभ छ। हुन त म बारम्बार कर्म गरिरहन्छु, किनकि म फेरि रुद्राक्ष के गर्छु भन्दा शनिको रुद्राक्षलाई शनिबार मात्रै धारण गर्छु। अब अरू बार अन्त अन्त हिँड्नुपर्छ, कतै कतै जानु पर्ला, केही गर्नु पर्ला, कहिले केही काम भइन्छ, कहिले कहाँ भइन्छ। त्योभन्दा शनिबार शनिको बार हो, शनिबार मजाले व्रत बस्ने, शनिको लागि शनिदानहरू गर्ने, शनिको जप गर्ने, रुद्राक्ष लगाउने। कोही कोही भिडियोमा मैले रुद्राक्ष लगाएको भिडियोहरू पनि छन्, यसभन्दा पहिलाको हेर्नुहोला। म त्यसो गर्छु। हजुरले पनि अरू बार माछा मासु खानुहुन्छ, म त माछा मासु त खान्न, तर पनि अरू बार अलि अशुद्धि भइहाल्ला भनेर म लगाउँदिनँ। हजुरले पनि माछा मासु खानुहुन्छ अरू बार भने चाहिँ शनिबार नखाने, शुद्ध हुने, पवित्र हुने, शनिको रुद्राक्षलाई शनिबार चाहिँ धारण गर्ने, शनिबार लगाउने, नत्र पूजा कोठामा राखिदिने काम गर्नुहुन्छ। अहिले चाहिँ म यी तुलसीको मालाहरू लगाइरहेको छु, मेरो यो गुरुदेवहरूले लगाइदिनु भएको। त्यही भएर हजुरको 2082 साल शुभ होस्, यही नै शुभकामना। जय भोलेनाथ।